के अरे दिदीहरूले म त मनाउने बानी भएर नि म पनि जान्दिनँ हौ, जान्दिनँ नि त नि। यता केटा।
मोन्डे आउँदैन।
जनसङ्ख्या नियन्त्रण गर्ने प्लानमा गयो। सायद दुईजना मात्रै बच्चाहरू होला।
आयोजन गरिँदैछ र यसमा तपाईँहरू सबैको सहभागी।
फुटबल बिचरालाई।
जनगण।
अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्धु गुजरात मराठा गङ्गा विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे। दाता जय हे जय हे जय हे जय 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 हे।
भारत माता की जय। भारत माता की जय। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। बडे विश्राम।
नवज्योति पूर्व सैनिक समाज माथिको विभाग मगजुङ भूतपूर्व सैनिक अर्धसैनिक सङ्घलाई लिएर गठन गरिएको यो एउटा समाज हो। र यस समाजको उद्देश्य के छ भनेदेखि बाँचुन्जेल हामीले भारत सरकारको सेवा गऱ्यौँ र सेवानिवृत्तपछि चाहिँ आफ्नो जाति र समाजको सेवा नै हाम्रो मुख्य लक्ष्य हो भनेर यो समाजलाई हामीले 2011देखि अगाडि बढाएर लगिरहेका छौँ। र यो समाज खोल्नुको मतलब यो होइन कि खालि हामी गाउँघर र बिहा मरौमा मात्रै काम गरौँ, तर हाम्रो यसको उद्देश्य चाहिँ के छ भनेदेखि गाउँ बस्तीमा बस्ने युवा भाइ बहिनीहरूलाई हामीले जुन चाहिँ सेवाकालमा प्रशिक्षण दिन चाहन्छौँ, जस्तै कि मेन त हो समाजमा अहिले भ्रष्टाचार र असामाजिक तत्त्वहरूलाई रोक्नको लागि विशेष डिसिप्लिनको जरुरत पर्छ र डिसिप्लिन मेन्टेन गर्नु नै देशको एउटा प्रगतिको पथमा अगाडि बढ्नु हो र डिसिप्लिन मेक्स the nation भन्छ, डिसिप्लिनले नै राष्ट्र बनाउँछ। र यो चाहिँ विशेष गरेर हामी साना भाइ बहिनीदेखि लिएर युवा युवती र सबैलाई नै हामी हाम्रो यो डिसिप्लिन भन्ने कुरो चाहिँ बुझाउन चाहन्छौँ। र देशवासी निश्चिन्त भएर बस्न सक्छ भन्ने प्रधानमन्त्री मोदीको पनि सन्देश थियो र हामी त्यस्तै प्रकारले।